बिन्दास टिभी।
अब त्यो प्रश्न पारौँ, धेरैजना त्यो दोधारमा पनि हुनुहुन्छ, बादल थापाको लागि लिएर अथवा केही गीतका लागि लिएर फेसबुकमा केही स्ट्याटसहरू आएका थिए। के दुई भाइको के भएको थियो बिचमा?
होइन, हाम्रो त्यस्तो दुई भाइको हाम्रो केही पनि भएको थिएन, तर कसैले बिचमा आएर मिसअन्डरस्ट्यान्डिङ बनाइदिए।
दारी जुङ्गा पनि येल्लो भएको छ, अब तपाईँले लगाउने हातका सबै सुनहरू पनि येल्लो नै छन् होइन, कानको सबै।
येल्लो मलाई एकदम मनपर्ने कलर हो, त्यो भएको हुनाले म येल्लो चाहिँ विशेष गरेर लुगादेखि लिएर येल्लो कलर चुज बढी गर्छु।
एकदम रमाइलो लागिरहेछ। I am so excited. म दुर्गेश दादासँग म्युजिक भिडियोमा चान्स पाइरहेको छु।
म गाउँमा जन्मेको छोरा हो र उकाली ओह्राली दाउरा घाँस गरेको छोरा हो, त्यही भएको हुनाले मलाई धेरै टिपिकल वर्डहरू चाहिँ अलिक धेरै नै आउँछ, त्यो भएको हुनाले म गीतमा समेट्छु।
इन्डियन आर्मीमा भर्ती भएर छोडे भन्ने राखेको थियो, त्यो टाइटलमा बढी त्यहाँ छलफल भइरहेको थियो, कसैले होइन होला आशंका पनि गर्नुभएको थियो। आज स्पष्टीकरण पारिदिनु पर्यो यो भिडियोमा।
त्यतिखेर आर्मी हुने बेला मसँग कोही न्युज थिएन, रिपोर्टर थिएन होइन, म एउटा चाहिँ अब साधारण मान्छे थिएँ। मसँग मेरो बोली बाहेक कुनै प्रुफ नै छैन, अब के कसरी म प्रुफ गरौँ हजुरहरूलाई, केही पनि छैन।
के पनि छैन होइन। कति एजको हुनुभयो?
म 14।
14 मात्रै? जोडी कसरी मिल्यो त, धेरै ग्याप छैन र? तर तपाईँले बेलैमा बिहे गरेर छोराछोरी जन्माएको भइदिए त यत्रो यत्रै भइसक्नुहुन्थ्यो कि?
त्यो त हो, मैले बेलैमा बिहा गरेको भएर अहिलेसम्म हुन्थ्यो। अहिलेसम्म यो घडी चाहिँ यो विदेशतिर जाँदाखेरि जापानको टाइम, हङकङको टाइम होइन, युएसएको टाइम, हरेक टाइम सेड्युल गर्ने टाइम हो।
धेरैले बादल थापा र दुर्गेश थापाको नाम सँगै आउँदै गर्दा दुई भाइ साक्कै दुई भाइ त होइन, एउटै आमाले पाएको पनि भनेर सोध्ने गर्नुहुन्छ होइन, के हो?
एकदम एकदम सबैले ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा।
Hello guys, no one can follow him. Durgesh have very strong team. मलाई अरू याद त आएको छैन।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा, र आज बिन्दास गफ गर्नको लागि एकजना बिन्दास मोडल, नायक, गायक सबै हुनुहुन्छ। सँगसँगै उहाँको आजको गीतको जोडी पनि मैले सँगसँगै लिएर आएको छु। सबैभन्दा अगाडि स्वागत गर्न चाहन्छु तपाईँ सबैले रुचाउनु भएको मोडल गायक दुर्गेश थापालाई। स्वागत छ यहाँलाई।
नमस्ते, बिन्दास युट्युब च्यानलहरू बस्नुहुने तमाम दर्शकबिनहरूलाई म दुर्गेश थापाको नमस्ते भन्न चाहन्छु।
र साथसाथमा दुर्गेश थापासँगै दुर्गेश थापाको यस गीतको जोडी लोसिना एलसीजी पनि सँगसँगै हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्ते सबैजनालाई।
दुवैजना आज सायद एउटै गीतमा मोडलिङ गर्ने भएर होला, येल्लो येल्लो कलरमा।
यो गीतमा अलिकति ड्रेसअप एउटै खालको मिलाउँ भनेर चाहिँ हामीले ड्रेसअप चाहिँ एउटै चुज गरे, कलर चुज गरे।
यो ड्रेस मात्रै येल्लो नभएर आज दारी जुङ्गा पनि येल्लो भएको छ। अब तपाईँले लगाउने हातका सबै सुनहरू पनि येल्लो नै छन् होइन, कानको सबै येल्लो नै छ।
येल्लो मलाई एकदम मनपर्ने कलर हो, त्यो भएको हुनाले म येल्लो चाहिँ विशेष गरेर लुगादेखि लिएर येल्लो कलर चुज बढी गर्छु मैले।
र दुर्गेश थापासँग लोसिनाजीको यो सेकेन्ड टाइम होइन स्क्रिन सेयर, कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ। I am so excited. म दुर्गेश दादासँग म्युजिक भिडियोमा चान्स पाइरहेको छु। एकदम रमाइलो, खुसी लागेको छ।
र अगाडिको भिडियोमा पनि निकै राम्ररी देखिनु भएको थियो, त्योभन्दा धेरै गुणा यसचोटि अझ राम्ररी देखिनु भएको छ। के छ राज खास? गीत हिट भएर हो अगाडिको?
त्यो पनि हो। अनि मेकअप गर्ने दिदीको पनि हात छ यसमा।
यो अगाडि बाल मतलबमा उहाँलाई सँगै तपाईँले अब डेब्यू गराउनु भयो भनौँ होइन, यसचोटि पनि उहाँलाई सँगै लिनुभयो, केही छ भित्र खिचडी केही पाकेको छ?
बहिनीको डान्स चाहिँ मलाई एकदम मन परेको थियो र यो गीत अलिकति फास्ट बिटको गीत बनाएको थिएँ र यसमा चाहिँ फेरि लोसिना बहिनीलाई नै यसमा चाहिँ खेलाउँदा चाहिँ यो गीतले न्याय पाउँछ जस्तो लागेर चाहिँ मैले फेरि लोसिना बहिनीलाई यो गीतमा चुज गरेँ मैले खास गरी।
अहिले यति बेला ढुङ्गे धारामा बोलको गीत रेकर्ड भएको छ। शब्द एकदमै मौलिक खालको शब्द छ, हामीले गाउँघरमा युज गर्ने खालकै शब्द हो, तर गीतको म्युजिक भन्ने अलि मोडर्न टाइपको छ। के भन्नुहुन्छ?
मेरो प्रायः जसो गीतहरू नै अब म्युजिक चाहिँ अब अहिलेको यङ जेनेरेसनलाई टार्गेट गरेर बनाइरहेको हुन्छु र गीतको चाहिँ उखान टुक्कादेखि लिएर चाहिँ गाउँघरमा बोलिने ती थेगाहरूलाई चाहिँ समेटेर चाहिँ मैले गीत बनाउने गर्छु र त्यो भएको हुनाले नै गीत अलिक एक्स्ट्रा छ भन्दा पनि हुन्छ यो गीत पनि।
तपाईँको त्यो पृष्ठभूमि पनि त्यस्तै खालको भएर हो, शब्दहरू त्यस्तै खालको ल्याउनु भएको?
म गाउँमा जन्मेको छोरा हो र उकाली ओह्राली दाउरा घाँस गरेको छोरा हो। त्यही भएको हुनाले मलाई धेरै टिपिकल वर्डहरू चाहिँ अलिक धेरै नै आउँछ। त्यो भएको हुनाले मैले गीतमा समेट्छु।
मैले अगाडिपट्टि पनि तपाईँको इन्टरभ्यू लिएँ र यो सेकेन्ड टाइम हामी कुराकानी यसरी गर्दैछौँ। तपाईँले सायद त्यो इन्टरभ्यूबाट कस्तो खालको फिडब्याक पाउनुभयो त्यति?
त्यो इन्टरभ्यूमा पनि अब एकदम राम्रो चाहिँ भनाइहरू आएको थियो। धेरै साथीहरूले चाहिँ भन्नुहुन्थ्यो, फेसबुकमा म्यासेज गर्नुहुन्थ्यो, बिन्दास टिभी हेरेको थिएँ, तपाईँको गफ गर्ने स्टाइल, तपाईँ आफू एउटा गाउँमा जन्मेर पनि म गाउँमा जन्मेको हो, तपाईँ फेर गर्वको साथ भन्नुहुन्छ, फेर कुरा गर्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ फ्यानहरूले। यस्तै कुरा गर्नुहोस्, यस्तै गर्नुपर्छ, एकैचोटि कोही पनि माथि आउँदैन, जिरो लेभलबाटै माथि आउने हो। त्यो भएको हुनाले म जे कुरा गर्छु फेक कुरा नै गर्छु।
र मैले भिडियोको टाइटल नै इन्डियन आर्मीमा भर्ती भएर छोडेँ भन्ने राखेको थियो। त्यो टाइटलमा बढी त्यहाँ छलफल भइरहेको थियो, कसैले होइन होला आशंका पनि गर्नुभएको थियो। आज स्पष्टीकरण पारिदिनु पऱ्यो यो भिडियोमा।
त्यतिखेर आर्मी हुने बेला मसँग कोही न्युज थिएन, रिपोर्टर थिएन होइन। म एउटा चाहिँ अब साधारण मान्छे थिएँ, साधारण एउटा चाहिँ गाउँको चाहिँ युवा थिएँ। त्यो भएको हुनाले मसँग कुनै मिडिया थिएन। अब मसँग मेरो बोली बाहेक कुनै प्रुफ नै छैन। अब के कसरी म प्रुफ गरौँ हजुरहरूलाई, केही पनि छैन।
के पनि छैन होइन? ओके, सँगसँगै यो ढुङ्गे धारा बोलको गीतमा लोसिनाजी केवल मोडलको रूपमा मात्र देखिनु भएको छैन, गायिकाको रूपमा पनि आउनु भएको छ। कसरी त्यो गायिका बन्ने पनि फेरि अर्को जोस चलेर आयो?
म सानोदेखि मेरो रुचि गायिकामा पनि थियो होइन। मेरो हल्का स्वर छ, म धेरै घमण्ड त गर्दैन, हल्का मात्र छ स्वर। मैले स्कुलमा डान्सदेखि लिएर यो गाउने क्षेत्रमा पनि भाग लिन्थेँ, त्यसैले।
ट्यालेन्टेड हुनुहुन्छ होइन लोसिनाजी, डान्स गर्नुहुन्छ पनि अरूलाई सिकाउनुहुन्छ पनि भन्ने सुनेको छु मैले, हो?
हजुर,
कता कहाँ सिकाउनुहुन्छ?
मैले घरमा पनि सिकाउँछु, पहिला डान्स क्लबमा पनि सिकाउँथेँ, आजभोलि पढाइको कारणले घरमा सिकाउँछु।
कति एजको हुनुभयो?
म 14।
14 मात्रै? जोडी कसरी मिल्यो त? धेरै ग्याप छैन र?
होइन, लोसिनाको ड्याडीले कम्प्लेन अलिक बढी नै खुवाए जस्तो छ कि हाइट अलि हल्कै बढ्यो, अनि त्यो भएको हुनाले जोडी म्याच गरिरहेछ।
तर खास त एज त धेरै नै छ है।
धेरै नै डिफ्रेन्स छ, ठिकै छ। त्यही पनि एजले गर्ने होइन, यो चाहिँ आफ्नो चाहिँ मेहनत, आफ्नो चाहिँ परिश्रमले गर्ने कुरा हो। र आफूमा ट्यालेन्ट छ भने 13 वर्षको किन नहोस् होइन, 9 वर्षकोले 8 वर्षकोले पनि गर्न सक्छ, तर सुइटेबल हुनु पर्यो।
तर तपाईँले बेलैमा बिहे गरेर छोराछोरी जन्माएको भइदिए त यत्रो यत्रै भइसक्नुहुन्थ्यो कि?
त्यो त हो। अब मैले बेलैमा बिहा गरेको भए त अहिलेसम्म हुन्थ्यो, अहिलेसम्म जस गरेको छैन, अब अहिले फ्रिडम नै छु।
किन यो कहिलेसम्म गर्ने? अब हुन त प्रपोजहरू अफेयरहरू टुट्ने जोड्ने त्यस्तो त भइरहेको छ होला। यतिको सेलिब्रेटीको अहिले अब नेपालको टप सेलिब्रेटी मध्ये पर्नुहुन्छ, फ्यान फलोइङ पनि उति नै मात्रामा छ।
त्यस्तो टुट्ने यो गर्ने त्यो चाहिँ हुँदैन, किनकि म आफै लभ सबको चक्करमा अलिकति टाढै छु, किनकि मलाई अझ करियर बनाउनु छ, अझ केही गर्नु छ, रजतपटमा जानु नै छ। अहिले चाहिँ म भर्खरै सिँढी चाल्दै गरेको एउटा बच्चा हो, ताते ताते गर्दै हिँड्दैछु र तपाईँहरूको माया छ, तपाईँहरूको साथ छ र त्यो स्थानमा पुगेको छैन कि अझै म सगरमाथाको फेदमै छु जस्तो लाग्छ मलाई, एकदम बेस क्याम्पमै छु जस्तो लाग्छ।
बेस क्याम्पमै कहिलेसम्म बिहे गर्ने सम्भावना छ? दुर्गेश थापाको च्यानाकुटी झ्याइँ हामी कहिलेसम्म देख्न पाउँछौँ?
त्यो चाहिँ अहिलेसम्म मैले सोचेको छैन बिहेको बारेमा चाहिँ।
ओके, र यहाँनिर अर्को गजबको कुरा, लामो समय दुर्गेश थापाको गीतमा ऱ्याप पनि गरिरहनु भएको थियो र बिचमा ग्याप भएर फेरि ऱ्याप हान्न आइपुग्नु भएको छ। दुर्गेश थापाको भाइ भनेर पनि धेरैजनाले चिन्ने गर्नुहुन्छ। एकदमै राम्रो ऱ्यापर बादल थापा। बादलजी स्वागत छ। अलि नजिक आउनुपर्छ होला।
धन्यवाद। बिन्दास टिभी हेरेर बस्नुभएका तमाम दर्शक महानुभावमा हाम्रो नमस्कार भन्न चाहन्छु।
अलि लामो ग्यापपछि तपाईँ दुर्गेश थापाको गीतमा ऱ्याप हान्दै हुनुहुन्छ होइन, किन?
हजुर, एकदमै अहिले कमब्याक भएका छौँ। अब त्यो बिचमा हाम्रो समस्या पनि त्यस्तै थियो भन्नुपर्छ। अब सँग सहकार्य गरिरहेका थियौँ, बिचमा अब उकालो ओह्रालो आइरहेको छ, त्यही भएर बिचमा चाहिँ हामी ग्याप भएको थियौँ र अहिले चाहिँ फेरि कमब्याक भएका छौँ हामी दुई भाइ। र जे होस् हाम्रो जोडीलाई दर्शकहरूले माया पनि गर्नुभएको थियो र माया गर्दै जानुहुनेछ भन्ने आशा राख्छौँ। आज सुटिङ भइरहेको छ ढुङ्गेधारामा, हामी आफैमा, जसमा मैले ऱ्याप हानेको छु र दुर्गेश दाइले गाउनुभएको छ र यता लोसिलाजीले पनि साथ दिनुभएको छ गाएर, साथसाथै आज अभिनय पनि गर्नुभएको छ, बालमतलब पनि गर्नुभएको थियो। खुसी लागिरहेको छ, जे होस् उहाँहरूसँग फेरि सहकार्य गर्न पाइरहेको छु।
ओके, म एउटा कुरा सोध्न मन लागिहाल्यो। अलिक केही समय अगाडि फेसबुकमा तपाईँको स्ट्याटस पनि आएको थियो होइन? अब त्यो प्रश्न पारौँ, धेरैजना त्यो दोधारमा पनि हुनुहुन्छ, बादल थापाको लागि लिएर अथवा केही गीतका लागि लिएर फेसबुकमा केही स्ट्याटसहरू आएका थिए, के दुई भाइको के भएको थियो बिचमा?
होइन, हाम्रो त्यस्तो दुई भाइको हाम्रो केही पनि भएको थिएन, तर कसैले बिचमा आएर मिसअन्डरस्ट्यान्डिङ बनाइदिए, त्यही नै हो ठुलो कुरो होइन। भाइले चाहिँ पछि मैले भाइलाई बुझेँ, भाइलाई बुझ्दाखेरि भाइको गल्ती रहेछ, थर्ड पर्सन मान्छे नै आएर चाहिँ बिचमा खिचडी गरेर रहेछ। त्यो भएको हुनाले हामी दुईजनामा केही समय मनमुटाव भयो र हामी दुईजनाले फेरि अन्डरस्ट्यान्डिङ भयो, हामी बुझ्यौँ र हामी फेरि कम ब्याक भयो।
त्यो समयको आवश्यकता हामी दुई भाइ नै मिल्नुमा ठिक छ भन्ने त्यो बुझ्नुभयो।
एकदम। अब भाइलाई मेरो खाँचो छ, मलाई भाइको खाँचो छ, त्यही नै यो इन्डस्ट्रीले नै चाहेको पनि त्यही हो। म जति प्रोग्राममा जान्छु, खै बादल थापा खै भनेर सोध्नुहुन्छ, भाइ आफ्नै काममा बिजी छ भन्ने मैले धेरै एन्सरहरू दिन्थेँ। र अबको प्रोग्रामहरू, अबको कार्यक्रमहरूदेखि लिएर हरेक रूपमा हामी सहकार्य गरेर नै काम गर्नेछौँ।
धेरैले बादल थापा र दुर्गेश थापाको नाम सँगै आउँदै गर्दा दुई भाइ साक्खै दुई भाइ त होइन, एउटै आमाले पाएको पनि भनेर सोध्ने गर्नुहुन्छ होइन, के हो?
एकदम एकदम सबैले भन्नुहुन्छ, तपाईँको आफ्नो मेरो आफ्नै भाइ हो भन्नुहुन्छ बादल थापालाई, र हुन पनि हो, मेरो भाइ अहिले जापानमा छ र हामी त्यो तिन भाइ हौँ र भाइ पनि मेरो भाइ सरै हो र मैले भाइकै रूपमा उसलाई स्थान दिन्छु र मैले दिने पनि छु।
ओके, एकदमै रमाइलो कुराकानी भयो र केही अन्तरङ्ग मैले कुराकानी अब प्रश्न पार्ने कोसिस पनि गरेँ। हामी गीत सुन्न सक्छौँ आजको ढुङ्गे धारामा?
ओके, यो गीत अलिकति बसन्त थापाले लेख्नुभएको गीत हो। यसलाई चाहिँ बसन्त थापाले धेरै मिहिनेत गरेर लेख्नुभएको छ। झन्डै 2 हप्ता लागेर यो गीत लेख्नुभएको हो। ठिकै छ, एक टुक्रा सुनाउन चाहन्छु। ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा, साथीभाइ सफ्रोस् फलानु बिग्रियोस्, तर ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा। बादल ऱ्याप।
ओके, ऱ्यापको कण्ठ छैन होइन?
कण्ठ छैन भन्नुपर्छ।
ओके, हामी लोसिनाजीको सुन्न सक्छौँ? बडो गजबको उहाँको इङ्ग्लिस त्यहाँ सिङ्गिङ पनि भएको छ, सुनौ।
ढुङ्गे धारामा हामी आफ्नै पारामा, काट्नेले कुरा काटोस्। Hello guys, no one can follow him. Durgesh have very strong team. मलाई अरू याद त आएको छैन।
एकदमै राम्रो तपाईँको भोइस मिठो सुनिएको छ र तपाईँको प्राय यो गेटअपको कुरा प्राय छाती नै देखाउनुहुन्छ है धेरै गीतमा, छाती ठुलो भएर हो?
भएको छाती देखाउनु पऱ्यो नि, पाखुरा छैन, छाती भए पनि देखाउनु पऱ्यो भने।
छातीका एक दुईवटा रौँ पनि
भर्खरै अब पलाइरहेको छ,
मर्दको छातीमा रौँ हुन्छ भन्ने गरिन्छ होइन?
त्यही भएको हुनाले होला।
ओके, एकदमै खुसी लाग्यो तिनैजनालाई हामी एकै ठाउँमा देख्न पाउँदैछौँ। खास गरी दुर्गेश थापा र बादल थापाको यो फेरि संयोजन भएकोमा मलाई एकदमै खुसी पनि लागिरहेको छ। अन्तिममा जाँदा जाँदै केही छ
अन्तिममा के भन्न चाहन्छु नि, यो गीतलाई अलिकति धेरै मेहनत गरेका छौँ र यो गीतमा चाहिँ क्रान्ति केसीले डिरेक्सन गर्नुभएको छ र अर्जुन तिवारीले खिच्नु भएको छ र बसन्त थापाको शब्द र लोसिनाको पनि यसमा सिङ्गिङ रहेको छ। बादल भाइले ऱ्याप हानेको छ, दुर्गेश थापाले गाएको छ र यो गीतलाई अलिकति मेहनत गरेर हामीले एकदम अलि क्रस पनि अलिक धेरै नै युज गरेर चाहिँ अहिले भव्य तरिकाले गरेका छौँ। अरू गीतहरूभन्दा यो गीत अझ एक्स्ट्रा बनाउने हामी सुरसारमा छौँ र कस्तो हुन्छ के हुन्छ तपाईँहरूले बाल मतलब जस्तै अरू गीतहरू जस्तै जेलमा रेलमा रातो रातो खुर्सानी जस्तै माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। Hello everybody, I am Durgesh Thapa, love you all.
त्यो घडी देखाइदिनुहोस् न, आज घडी अलि युनिक छ,
यो घडी चाहिँ यो विदेशतिर जाँदाखेरि जापानको टाइम, हङकङको टाइम होइन, युएसएको टाइम, हरेक टाइम सेड्युल गर्ने टाइम हो, अवश्य देख्न पाउनुहुन्छ।
यो भिडियोमा देख्न पाउँछौँ हामी? ए फोकस हुनेछ घडी।
ए एकदम यसलाई चाहिँ बढी फोकस हुनेछ।
ल लोसिनाजीको के छ जाँदा जाँदै फर्स्ट टाइम बिन्दास गफमा हुनुहुन्छ,
म सबैजना दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ होइन। सबैजना दर्शकवृन्द हजुरहरूले मलाई यसै गरी जहिले सपोर्ट गर्दै जानुहोला। हजुरहरूको सपोर्ट नै मेरो लागि ठुलो कुरा हो। हजुरहरूको सपोर्टले नै म माथि पुग्न सक्छु। धन्यवाद।
बादलजीको के छ?
म त यही भन्न चाहन्छु, खुसी के आएको छ भनेपछि दुर्गेश दाइ र म फेरि कमब्याक भएका छौँ, सँगै सहकार्य गर्न पाएका छौँ। जसरी आगामी दिनहरूमा माया गर्दै आउनु भएको थियो पहिलेको दिनहरूमा, त्यसै गरी माया गर्दै जानुहोस्, त्यही भन्न चाहन्छु। र आज सुटिङ भएको छ ढुङ्गेधारामा, जसमा निर्देशन गर्नुभएको छ हाम्रो क्रान्ति दाईले र अजय दाई, के अरे हाम्रो अर्जुन दाईले चाहिँ छायाङ्कन गर्नुभएको छ र बसन्त दाईले शब्द गर्नुभएको छ भने दुर्गेश दाईको सङ्गीत रहेको छ र मैले ऱ्याप हान्ने प्रयास गरेको छु। अब तपाईँहरूको मायाको खाँचो छ, यही भन्न चाहन्छु।
एकदमै अगाडिका भिडियोहरू गीतहरू जस्तै सुपर डुपर हिट रहोस्, ढुङ्गे धाराको लागि all the best.
Thank you, thank you Bindaas TV.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।